Okay students, welcome back to the channel. हामी चाहिँ के छ त भन्दाखेरि एउटा एक्सर्साइज नम्बर 5.2 को चाहिँ के छ त एउटा सिरिजहरू चाहिँ के गरिरहेछौँ त भन्दाखेरि चलाइरहेका छौँ, जसमा चाहिँ हामीले चाहिँ के छ त पार्ट वानमा चाहिँ हामीले चाहिँ के गर्यौँ त फर्मुलाहरू चाहिँ लगायो। फर्मुलाहरू चाहिँ 5.2 को लागि इम्पोर्टेन्ट फर्मुलाहरू चाहिँ सबै फर्मुलाहरू लेख्यौँ। त्यो चाहिँ तिमीहरूले प्ले लिस्टबाट चाहिँ फर्स्टमा भएको पार्ट फर्स्ट अथवा पार्ट वानलाई चाहिँ हेर्न सक्छौ। पार्ट टूमा हामीले त्यसै गरेर के गर्यौँ त भन्दाखेरि केही क्वेसनहरू सल्भ गऱ्यौँ। त्यसपछि चाहिँ हामीले थ्रीको डी र ईलाई सल्भ गऱ्यौँ भने चाहिँ आजको न्यू पार्ट भिडियो नम्बर 4 होला सायद है। भिडियो नम्बर 4मा चाहिँ हामीले चाहिँ के गर्दैछौँ त फोरको क्वेसन एन्सरहरू प्रुभ गर्नेहरू चाहिँ हामीले चाहिँ सल्भ गर्दैछौँ। क्वेसन नम्बर एमा चाहिँ के छ त भन्दाखेरि यदि कस के छ त 30 degree, sorry, cos 30 degree is equals to के छ त रुट थ्री बाई टू भए भनेर रहेछ है। भए चाहिँ के प्रुभ आउट गर्ने त भन्दाखेरि आई नम्बरमा चाहिँ के भनेको रहेछ, cos 15 degree is equals to के प्रुभ गर्ने त रुट थ्री प्लस के छ त वान डिभाइडेड बाई के छ त टू रुट टूलाई चाहिँ हामीले चाहिँ प्रुभ गर्नुपर्ने रहेछ। अब यसो फर्मुलाहरूलाई चाहिँ रिभाइज गर्ने। कस 15 छ, हामीलाई चाहिँ 30 दिएको छ। अब 30लाई 15मा चाहिँ कसरी पुऱ्याउन सकिन्छ त भन्दाखेरि 30लाई 15मा पुऱ्याउन टूले चाहिँ डिभाइड गर्नुपर्छ। टूले डिभाइड गर्नेवाला फर्मुला चाहिँ कति छ नि त कस थिटामा चाहिँ cos theta is equal to के छ त हामीसँग simple two cos square theta by two, कसै भएको फर्मुला पनि चाहियो, किन भन्दा कस मात्रै दिएको छ यहाँ है। अब साइन त निकाल्न सकिन्छ अभियसली, तपाईँहरूले पनि सक्नुहुन्छ, तर कसवाला भयो भने त इजी हुने भयो हामीलाई। प्रुभ आउट पनि कसैमा प्रुभ गर्न छ। त्यसले यसमा चाहिँ कस मात्रै भएको फर्मुला हामीलाई के थाहा छ, एउटा मैले फर्मुला मात्रै लेखेँ। Cos theta is equal to के थाहा छ त भन्दा तिमीहरूलाई two cos square theta by two minus one भन्ने फर्मुला थाहा छ। हामीले फर्स्ट नम्बर भिडियो फर्स्टमा चाहिँ गरेको कुरा गरेको है। कस ए is equal to के छ त भन्दा two cos square A by two minus one भनेको थियौँ। यसमा थिटा लेखेँ मैले है, सिम्पल एङ्गललाई बुझाउनुको लागि। अब यहाँ के छ त भन्दाखेरि यो थिटाको ठाउँमा 30 डिग्री दिएको छ ए अथवा के छ त थिटा is equal to हामीले चाहिँ के गरौँ त भन्दाखेरि 30 डिग्री चाहिँ के गरौँ त भन्दाखेरि लिउँ है, लिँदा चाहिँ भनेर लेखौँ। अब कस 30 डिग्री लिँदा के हुने भयो त cos 30 degree is equal to के छ त टू कस स्क्वायर, अब यो 30 अपन टू माइनस वान। हामीलाई यो 15 चाहिएको I prove गर्नको लागि। 15 कसरी निकाल्ने त भन्दा 30 अपन टू ए थिटा बाई टूको फर्मुलामा लगेर। अब यो भनेको के हो त cos 30 degree is equal to two cos square 15 minus one हो। अब यो कस 30 भनेको कति छ त भ्यालु हामीलाई दिएको छ क्वेसनले, रुट थ्री बाई के हो त two is equal to two into के छ त कस स्क्वायर 15 माइनस वान थाहा छ। अब यो भनेको हामीले चाहिँ रुट थ्री अपन टू, यो माइनस वान अगाडि जाँदा चाहिँ के भयो त प्लस वान। हामीलाई चाहिँ यो कस स्क्वायर 15लाई चाहिँ छुट्टै राखेर प्रुभ गर्नुपर्ने छ, त्यही भएर टू कस स्क्वायर के छ त भन्दाखेरि 15 लेखेँ है त, डिग्री डिग्री लेख्न सक्छौँ यसमा। अब यो भनेको चाहिँ हामीले चाहिँ कमन लिँदा चाहिँ के हुने भयो त एलसिएम लिँदा, सरी, टू एलसिएम आउने भयो, रुट थ्री प्लस के छ त यसको मुनि वान छ, वान टू जा टू भनेपछि टू वान जा टू हुने भयो। यसरी चाहिँ टू कस स्क्वायर के लेख्न सक्छौँ त भन्दा 15 लेख्न सक्छौँ। अब हामीलाई चाहिँ के छ त रुट थ्री प्लस के प्रुभ गर्नुपर्ने छ, सिम्पल टू चाहिँ प्रुभ गर्नुपर्ने छ है। अब यो भनेको के छ त भन्दाखेरि हामीले चाहिँ के गर्न सक्छौँ, root three plus two upon two into two हुने भयो is equal to cos square 15 हुने भयो। यो टू चाहिँ मैले त तल मल्टिप्लाई गर्न जस्ताको तस्तै चाहिँ मल्टिप्लाई गर्नको लागि के गरिदिएँ त भन्दाखेरि तल चाहिँ पुऱ्याइदिएको है, अरू केही पनि गरेको छैन फेरि यहाँ है, कन्फ्युज हुनु परेन। अब यहाँ के छ त root three plus two upon four is equal to के छ त कस स्क्वायर 15 डिग्री छ है। अब यति कुरा चाहिँ के गर्नु पर्यो त भन्दाखेरि सिम्पली चाहिँ बुझ्नु पर्यो है, यति कुरा बुझ्नु पर्यो। अब हामीले यत्नसम्म त गरियो, प्रुभ गर्नेमा चाहिँ के छ त भन्दाखेरि रुट थ्री प्लस वान प्रुभ गर्नुपर्ने छ। हामीसँग आयो के आयो त, हामीसँग आयो के आयो टू चाहिँ आइदियो है। अब टू आयो भनेपछि के छ त भन्दाखेरि तिमीहरूले चाहिँ यसलाई चाहिँ के गर्नु पर्यो त भन्दाखेरि हामीले चाहिँ इन्टु टू बाई टू त्यस्तो केही फर्मेटमा लग्न खोजियो भने चाहिँ के हुनसक्छ त भन्दाखेरि यसलाई चाहिँ हामीले चाहिँ के गर्न सकिन्छ त प्रुभ चाहिँ गर्न सकिन्छ। त्यसैले चाहिँ हामीले चाहिँ यसलाई चाहिँ के गरौँ त भन्दाखेरि त्यस्तो फर्मेटमा चाहिँ लग्नलाई चाहिँ के गरौँ त भन्दाखेरि ट्राई पनि गरेर हेरौँ है त। अब यसलाई चाहिँ के छ त भन्दाखेरि यो टूमा चाहिँ रुट थ्री प्लस टू छ इन्टु हामीले चाहिँ के छ त भन्दाखेरि त्यो प्रुभ गर्नको लागि two plus root three upon four is equal to के छ त कस स्क्वायर 15 लेख्न सक्यो। यसलाई चाहिँ हामीले चाहिँ तलमाथि दुईले मल्टिप्लाई गऱ्यो भने के हुन्छ two plus root three अपन के छ त 4 इन्टु 2 बाई 2 गर्न सकियो, is equal to के छ त कस स्क्वायर 15 गर्न सकियो। हामीलाई तल 2 रुट 2 चाहिएको रहेछ। 2 रुट 2 निकाल्नको लागि 4 के छ त भन्दाखेरि इन्टु 2 भयो भने चाहिँ हामीलाई केही सहज पनि हुन्छ। माथि पनि हाम्रो चाहिँ रुट 3 प्लस 1 जस्तो फर्मुलामा जान्छ है। अब हेर्दा चाहिँ 2 इन्टु 2 भनेको के हुने भयो त? अभियसली 4 हुने भयो, प्लस यो भनेको 2 रुट 3 हुने भयो, अपन के छ त 8 हुने भयो। यो भनेको के हो त? कस स्क्वायर 15 हो। अब यो कस स्क्वायर 15लाई मैले अगाडि लेखिदिन्छु, जहाँ लेखे पनि एउटै कुरा हो। Is equal to के छ त यो 4 प्लस 2 एबी। यहाँ चाहिँ हेर है त, यो भनेको कस्तो छ त? 3 plus 2 root 3 plus 1 upon 8 लेख्न पाएँ कि पाएन मैले? पायो है। यो 4लाई चाहिँ के गरियो त भन्दाखेरि एउटा फर्मुलामा लग्नको लागि चाहिँ के गरियो त भन्दाखेरि यसलाई चाहिँ 3 प्लस 1 लेखेँ मैले यसलाई, यो 4लाई इन्टु के छ त भन्दाखेरि 1 चाहिँ भनेर चाहिँ छुट्याएर चाहिँ के गरियो त भन्दाखेरि लेख्नलाई चाहिँ मैले चाहिँ के गरेँ त भन्दाखेरि ट्राई गरेँ। तर यसलाई चाहिँ के छ त भन्दाखेरि हामीले चाहिँ के छ त 3 लेखियो, यसलाई चाहिँ 1 लेखियो है। अब यसलाई चाहिँ हामीले चाहिँ के गरौँ त भन्दाखेरि cos square 15 is equal to यसमा चाहिँ हामीले चाहिँ के गर्न खोजिन्छ भन्दाखेरि 2 ए इन्टु बी। ए भनेको के छ त? Root 3 into root 3 हो। त्यसैले चाहिँ यसलाई चाहिँ के छ त रुट 3को स्क्वायर लेख्न सक्यो। 3 भनेको रुट 3को स्क्वायर भनेको 3 नै हो, त्यही भएर रुट 3को स्क्वायर लेख्यो, प्लस 2 इन्टु के छ त रुट 3 ए भनेको इन्टु 1 प्लस 1को स्क्वायर लेख्न सक्यो, अपन 8। यो भनेको र यो भनेको एउटै हो कि होइन? एकैछिन हेर त। कस स्क्वायर 15 यो भनेको रुट 3को स्क्वायर भनेको के हो? 3 नै हो, plus 2 root 3 into 1 थपेको यहाँ। यो भन्नु र यो भन्नु पनि एउटै हो, प्लस 1को स्क्वायर भनेको 1नै हो। त्यही भएर चाहिँ यो चाहिँ जस्तो छ त्यस्तै फर्मेटमा लेखेको मात्रै हो। एउटा हामीले फर्मुलामा लग्नको लागि जस्ट टेक्निक मात्रै अप्नाएको है। यहाँ root two sorry 2 by 2ले multiply गर्ने कुरा अनि यहाँ चाहिँ एउटा फर्मुलामा लग्ने कुरा चाहिँ सम्झिनु पऱ्यो। रुट 3 प्लस के छ त 1को के हो त होल स्क्वायर अपन के छ त भन्दाखेरि 8 हो है। अब यसलाई चाहिँ हामीले चाहिँ के गरौँ त भन्दाखेरि यो कस स्क्वायर 15बाट हामीलाई प्रुभ गर्नुपर्ने के हो? कस 15 प्रुभ गर्ने हो। कस 15 भनेको के हो त? रुट अन्डर के हो त रुट 3 प्लस 1को चाहिँ होल स्क्वायर अपन 8 हो। यो बाहिर निस्किँदा के निस्किने भयो? रुट 3 प्लस 1 चाहिँ बाहिर निस्किने भयो। 8 भनेको के छ त? 8 भनेको root under 2 into 2 into 2 भनेको 2 बाहिर आउने भयो, अपन 2 हुने भयो है। यहाँ चाहिँ मैले यता साइडमा लेखिदिएँ। रुट 8 भनेको के हो त? 2 इन्टु 2 इन्टु 2 हो। यिनी दुईवटा 2बाट एउटा 2 बाहिर आयो, अन्डर 2 भयो। यो भनेको 2 रुट 2 भयो। यसरी चाहिँ हामीले चाहिँ कस के छ त 15 डिग्री is equal to आईको क्वेसनलाई चाहिँ हामीले चाहिँ के छ त रुट 3 प्लस 1 यसरी चाहिँ हामीले चाहिँ प्रुभ आउट चाहिँ अथवा प्रुभ चाहिँ गरेका छौँ है। यसरी चाहिँ के छ त proof LHS is equal to RHS proof भनेर पनि लेख्न चाहिँ सक्छौँ। अब यसरी लेखिसकेपछि अब हामी चाहिँ क्वेसन नम्बर के छ त भन्दाखेरि आइआईतिर लागौँ। आइआईको क्वेसनमा के छ त? अब यो फर्स्टको क्वेसन बुझिसकेपछि सेकेन्डको क्वेसन बुझ्न इजी हुन्छ है। यसमा चाहिँ केही कन्फ्युजन छ भने चाहिँ you can comment down below in the comment sections as well है। कमेन्ट गर्न सक्छौ। बुझिरहेको छैन भने पनि कमेन्ट गर्न सक्छौ। बुझिरहेछ भने पनि ल है हामीले बुझिरहेछौँ भनेर पनि कमेन्ट गरिदियो भने चाहिँ इजी हुन्छ है त। स्टुडेन्ट्सहरू बुझिरहेको रहेछ भन्ने कुरा थाहा हुन्छ है, अब न्युट्रल बस्नुभन्दा। आइआईमा चाहिँ के छ त भन्दाखेरि sine 15 degree is equals to root 3 minus 1 upon के छ त 2 रुट के छ त 2। यति कुरा चाहिँ के हुनु पऱ्यो त क्वेसनले दिएको छ। अरू हामीलाई चाहिँ cos 30 degree is equal to के छ त रुट 3 बाई 2 भन्ने कुरा चाहिँ हामीलाई चाहिँ के गरेको छ त क्वेसनले नै फेरि अगाडि दिएको छ है। त्यही 4को एमा चाहिँ यो क्वेसन सबै एकै ठाउँ इन्क्लुडेड हो। अब हामीलाई चाहिँ साइन 15 डिग्री भनेको चाहिँ दिएको छ भने चाहिँ साइन 15 डिग्रीको पनि के छ त हामीलाई त्यस्तै तरिकाले हामीलाई के छ त भन्दाखेरि फर्मुला चाहिँ थाहा छ है। फर्मुला थाहा भएको हुनाले साइन 15 डिग्री भनेको के हो त लेखौँ है त। कसको हामीलाई फर्मुला दिएको cos theta is equal to के थाहा छ त भन्दाखेरि 1 minus 2 sine square theta by 2 थाहा छ है। हामीलाई कसको भ्यालु दिएको हुनाले यो कसवाला फर्मुला लगाएको है। कस 30को भ्यालु दिएको छ। अब थिटा is equal to अगाडि चाहिँ 30 डिग्री चाहिँ के गर्ने त लिँदा भनेर चाहिँ लेख्ने है। यहाँ चाहिँ हामीलाई चाहिँ के छ त भन्दाखेरि अब हामीले साइन थिटातिर सोच गएको थियो होला, sine theta is equal to 2 sine theta by 2 cos theta by 2। तर हामीलाई चाहिँ के छ त कस थिटाको मात्रै भ्यालु दिएको छ, थाहा भए पनि हामीलाई चाहिँ साइन 30को भ्यालु कस थिटाको भ्यालु दिएको छ र त्यसैलाई प्रयोग गरेर प्रुभ गर भनेको छ। त्यसैले चाहिँ कस थिटातिर गएको है। कस के छ त 30 degree is equal to 1 minus 2 sine square थिटाको ठाउँमा कति छ 30 लिएको अपन 2, जस्ताको तस्तै फर्मुलाको ठाउँमा चाहिँ भ्यालु राखियो। कस थिटा बाई 2 भनेको रुट 3 बाई 2 क्वेसनले दिएको छ। 1 माइनस के छ त भन्दाखेरि 2 इन्टु के छ त यो 30 बाई 2 हो, त्यो भनेको के हो त sine square 30 by 2 भनेको के हो त 15 हो। अब हामीलाई चाहिँ प्रुभ गर्नुपर्ने साइन 15 हो, त्यसैले चाहिँ हामी साइन 15तिर जाउँ है त सरासर। अब के छ त भन्दाखेरि रुट 3 बाई 2 माइनस वान हुने भयो अगाडि आउँदा, is equal to minus two sine square के हुने भयो त? 15 डिग्री हुने भयो है। अगाडि पछाडि गराउँदा चाहिँ के हुने भयो त भन्दाखेरि यस्तो हुने भयो। नभए यसलाई चाहिँ हामीले चाहिँ अगाडि लगेर लेखौँ है त। यसलाई अगाडि लाँदा के हुने भयो त? टु साइन स्क्वायर 15 हुने भयो यो अगाडि जाँदा। अब यिनी पछाडि जाँदा चाहिँ माइनस वान चाहिँ प्लस वान हुने भयो, माइनस के हुने भयो त? रुट थ्री बाई टू हुने भयो। माइनस वान थियो, पछाडि गयो, is equal to पछाडि प्लस भयो, रुट थ्री बाई टू अगाडि प्लस थियो, पछाडि जाँदा माइनस भयो। अब यसमा चाहिँ के छ त? Two sine square 15 is equal to दुईवटाबाट LCM आउने भयो, के आउने भयो त? टू माइनस के छ त? रुट थ्री हुने भयो। अब यो भनेको पनि अभियसली के हो त? Two sine square 15 two minus के छ त? रुट थ्री अपन के छ त? टू इन्टु के हुने भयो त? टू हुने भयो। यो टू चाहिँ के भयो त भन्दाखेरि, सरी, यहाँ काट्यो भने चाहिँ के भयो त भन्दाखेरि बल्ल चाहिँ हामीले टू इन्टु टू लेख्न पायो। यो भनेको के छ त? Two minus root three upon four हो। अब हामीलाई चाहिँ अघिल्लो यहाँ अगाडि लगे जस्तै हामीले फर्मुलामा लग्नको लागि चाहिँ के नेसेसरी हुन्छ त भन्दाखेरि हर र अंश दुवै ठाउँमा चाहिँ के गर्नु पऱ्यो त भन्दाखेरि डिनोमिनेटर र नोमिनेटरमा चाहिँ के गर्नु पऱ्यो त भन्दाखेरि दुई दुईले चाहिँ डिभाइड चाहिँ गर्नु, सरी, मल्टिप्लाई गर्नु पऱ्यो। त्यो मल्टिप्लाई गरिसकेपछि टूले टूलाई मल्टिप्लाई गर्दा फोर हुन्छ, माइनस यसले मल्टिप्लाई गर्दा टू रुट थ्री हुन्छ, अपन के छ त? फोर टू चाहिँ एट हुन्छ। अब यो भनेको यसो सोच्यो भने चाहिँ अघि जस्तै थ्री माइनस के हो त? Two root three plus one upon के छ त? एट हो कि होइन? थ्री र वान जोडिन्छ, प्लस प्लस भएको जोडिन्छ, फोर भयो, माइनस टू रुट थ्री जस्ताको तस्तै लेखियो। अब यो थ्री भनेको के हो त? रुट थ्रीको स्क्वायर हो, minus two root three into one plus के हो त? वान जस्ताको तस्तै लेखिएछ है, माथि जे छ त्यसैलाई। अब इन्टु यो भनेको के हो त? Root three minus a square minus two ab plus b square जस्तो छ, यसलाई लेखियो भने। अब रुट थ्री माइनस के हो त? वानको चाहिँ होल स्क्वायर, ए माइनस बीको होल स्क्वायर लेख्न पायो, एट लेखियो। अब मैले यसपछि चाहिँ के गर्छु त भन्दाखेरि यता माथितिर चाहिँ सर्लक्क तिमीहरूलाई बुझ्न इजी पनि होला, यता लाइन तानेर चाहिँ एउटा चाहिँ यसलाई चाहिँ कन्टिन्यू गरिदिन्छु है त, हेर्न सक्छौ। अब यो भनेको के छ त? रुट थ्री माइनस वानको होल स्क्वायर हामीलाई चाहिँ कहाँ के छ त भन्दाखेरि अगाडि चाहिँ साइन स्क्वायर 15 छ, लेखौँ है त यसलाई। साइन स्क्वायर के छ त? 15 is equal to root three minus वानको के छ त? होल स्क्वायर अपन के छ त? एट छ। अब यो स्क्वायर हटाउँ, हामीलाई चाहिँ साइन 15 बराबर प्रुभ गर्नुपर्ने छ, हो कि होइन? साइन 15 बराबर छ, त्यही भएर साइन 15 बराबर के हुने भयो त भन्दाखेरि अन्डर रुट आउने भयो। यताको स्क्वायर हट्दा चाहिँ पछाडि सबै के हुने भयो त? अन्डर रुट हुने भयो। रुट थ्री माइनस वानको होल स्क्वायर अपन एट हुने भयो। अब रुट थ्री माइनस वानको होल स्क्वायर छ भनेपछि एउटा रुट थ्री माइनस वान चाहिँ बाहिर आउने भयो, एट रुटदेखि बाहिर आउँदा के हुने भयो त? टू रुट टू हुने भयो। यसरी चाहिँ हामीले चाहिँ sine 15 degree is equal to root three minus one upon two by two LHS is equal to के गर्न सकिन्छ त भन्दाखेरि आरएचएस चाहिँ प्रुभ भनेर चाहिँ लेख्न चाहिँ के गर्छौ त भन्दाखेरि सक्छौ है त। यसरी चाहिँ हामीले चाहिँ यसलाई चाहिँ प्रुभ गरियो। अब यही क्वेसनलाई चाहिँ फेरि अझै एउटा क्वेसन चाहिँ थपेको रहेछ यसमा। अब मैले चाहिँ पछाडि गरिदिन्छु, फेरि यहीँ किचिमिची जस्तो देखेला है तपाईँहरूलाई, केरकार धेरै भयो जस्तो पनि लाग्ला, त्यही भएर चाहिँ थोरै पछाडि चाहिँ मैले गरिदिनु ट्राई गर्छु। थर्डमा चाहिँ के भनेको रहेछ त भन्दाखेरि के छ त? Tan 15 degree is equal to के छ त? टू माइनस रुट थ्री चाहिँ प्रुभ गर है भनेको रहेछ। अब टेन 15 भनेको हामीलाई के थाहा छ? Tan 15 degree is equals to, अब धेरै दुःख गर्नु परेन, साइन थिटा अपन के गर्ने त? कस थिटा गर्ने है, अथवा साइन 15 डिग्री अपन के छ त? कस 15 डिग्री गर्ने। थिटा थिटा भनेको यहाँ 15 छ भनेपछि यहाँ 15 15 हुनु पऱ्यो। अब साइन 15को भ्यालु पनि हामीले चाहिँ यहाँ अगाडि चाहिँ प्रुभ गरेको अथवा निकालेको। साइन 15को भ्यालु कति प्रुभ गरियो त? Root three minus one upon two upon root two, त्यही कुरा चाहिँ लेख्ने है। रुट थ्री माइनस वान अपन के त? टू रुट टू चाहिँ प्रुभ गरियो। अपन कस 15को भ्यालु पनि यहाँ प्रुभ गरियो, त्यो कस 15को भ्यालु रहेछ भन्ने कुरा थाहा भएको। रुट थ्री प्लस के छ त? वान अपन के छ त यहाँ? टू रुट टू रहेछ। त्यसरी चाहिँ टू रुट टू चाहिँ यसरी चाहिँ हामीले चाहिँ लेखियो, टू रुट टू हो। अब यो र यो चाहिँ के छ त भन्दाखेरि काट्न पाइयो हामीले है, अप साइड डाउन हुन्छ। के छ त? रुट थ्री माइनस वान अपन के छ त? Root three plus one. Tan 15 भनेको के आयो त हाम्रो अहिलेसम्म चाहिँ? Root three minus one upon के छ त? रुट थ्री प्लस वान भयो। अब तल हाम्रो रुटको अन्डरमा केही पनि छैन भनेपछि यसलाई चाहिँ ऱ्यासनलाइज गर्ने अर्को के छ त भन्दाखेरि तिमीहरूले चाहिँ यसलाई चाहिँ के गर्न सक्छौ त भन्दाखेरि हामीले चाहिँ ऱ्यासनलाइज भनेको अनुपातीकरण चाहिँ के गर्न सक्छौ त? गर्न सक्छौ। अनुपातीकरण गर्दा चाहिँ यसको जे छ त्यसको अपोजिटमा गऱ्यो भने चाहिँ तलको रुटदेखि तलको चाहिँ सबै हटाउन सकिन्छ। रुट थ्री माइनस वान अपन के छ त? रुट थ्री माइनस वानले चाहिँ मल्टिप्लाई गर्ने। मल्टिप्लाई गर्दै गर्दा माथिको चाहिँ के हुन्छ? रुट थ्री माइनस वानको चाहिँ होल स्क्वायर हुँदो रहेछ। तल चाहिँ a plus b a minus b जस्तो छ भनेपछि ए स्क्वायर माइनस के छ त? बीको स्क्वायर जस्तो देखिन्छ। यो भनेको के छ त? ए स्क्वायर माइनस रुट थ्रीको के छ त? Square minus two into root three into one माइनस भनेपछि प्लस वानको स्क्वायर अपन के छ त? यो भनेको रुट थ्रीको स्क्वायर भनेको थ्री भयो, होइन? माइनस वानको स्क्वायर भनेको वान भयो। अब यसै गरेर चाहिँ हामी चाहिँ अगाडि बढ्ने। अब यो भनेको के छ त? Three minus two root three plus one upon के छ त? थ्री माइनस वान भनेको टू भयो। अब यो थ्री प्लस वान भनेको के हुने भयो? Four minus two root three upon two छ। यो भनेको हामीले टू कमन आयो भने चाहिँ के हुने भयो? टू टू जा फोर माइनस रुट थ्री मात्रै रहने भयो, अपन टू हुने भयो। अब सबै मल्टिप्लाईमा छ भनेपछि टूले टूलाई काट्न पायो, टू माइनस के छ त? रुट थ्री चाहिँ आयो। यो भनेको केबाट आएको? टेन 15 डिग्रीबाट आएको। यसरी चाहिँ एलएचएस is equal to के छ त? एलएचएस is equal to हामीले चाहिँ आरएचएस चाहिँ क्वेसन नम्बर 3 पनि प्रुभ गर्न सकियो है। फोरको एलाई चाहिँ हामीले चाहिँ यसरी चाहिँ कम्प्लिट गर्न सकिन्छ भने बीलाई चाहिँ अब चाहिँ हामीले चाहिँ के गर्न सकिन्छ भन्दा सिमिलर वेमा चाहिँ प्रुभ गर्न सकिन्छ। क्वेसन के छ पहिला चाहिँ हेरौँ है त। क्वेसनमा के कति कुरा छ त्यसलाई चाहिँ हेरेर चाहिँ त्यसै अनुसारले चाहिँ प्रुभ गर्न चाहिँ हामीले चाहिँ ट्राई गरौँ है त। अब क्वेसन नम्बर के छ त भन्दा बीलाई हेरौँ। क्वेसन नम्बर बीमा चाहिँ के छ त? Cos 45 degree is equals to के छ त? वान बाई रुट टू के छ त भए आईमा चाहिँ के छ त? Sine 22 1 by two degree is equals to one by के छ त? टू, टू माइनस के छ त? Root two. यति चाहिँ के हुनु पर्यो त भन्दाखेरि हामीलाई चाहिँ क्वेसनको आन्सर चाहिँ के हुनु पर्यो त? सरी, क्वेसनको आन्सर भन्दा पनि यति कुरा चाहिँ क्वेसन चाहिँ थाहा हुनु पर्यो। अब क्वेसनले दिएको छ। अब हामीलाई चाहिँ अघिल्लो जस्तैमा चाहिँ ठ्याक्क कति थियो त? 30 दिएर 15 अथवा त्यस्तो चाहिँ दिएको छैन यसमा। यसमा चाहिँ के दिएको छ त? 2200 1 बाई फाइभ है, 22 होल के छ त? वान बाई टू चाहिँ दिएको रहेछ। अब त्यसै अनुसारले चाहिँ हामी चाहिँ प्रुभ गर्नतिर अगाडि चाहिँ बढौँ। अब हामीलाई चाहिँ के थाहा छ त फर्मुला? कस, माथि पनि कस दिएको हुनाले चाहिँ cos theta is equal to यसलाई चाहिँ साइनको रूपमा चाहिँ के थाहा छ? One minus two sine square theta by two थाहा छ। अब यो भनेको के हो त? Theta is equal to 45 लियौँ। थिटा is equal to के छ त? 45 डिग्री लिँदा चाहिँ के हुन्छ त भन्दाखेरि, थिटा is equal to के छ त? 45 डिग्री लिँदा चाहिँ के हुन्छ त? लिँदा लेखौँ, लिँदा कस के हुने भयो त? 45 degree is equal to one minus two sine square 45 by के हुने भयो त? टू हुने भयो। अब यो भनेको के हो त? कस 45 भनेको के छ त? वान बाई रुट टू छ अर वान माइनस के छ त? Two sine square 45 by two भनेको के हो त भन्दा 2200 वान बाई के हो त? टू हो। अब यो भनेको किन हो भन्दाखेरि 2200 वान बाई टू भनेको के हो त? हामीलाई चाहिएको छ, त्यही भएर मात्रै यो 45 बाई टूलाई यसरी लेखेको। यो भनेको यिन दुईवटा मल्टिप्लाई गर्छ, 22 दुना कति हुन्छ? 44 हुन्छ। 44 र एक जोडिन्छ यिन दुईवटा है, यिन दुईवटा मल्टिप्लाई हुन्छ र यसमा चाहिँ यो जोडिन्छ। 22 दुना 44 र एक के हुन्छ? 45 अपन दुई हुन्छ। 45 अपन दुई भनेको यो चाहिँ देख्न पायो। त्यसरी चाहिँ लेखेको मात्रै हो है। अब चाहिँ यो सबैलाई अगाडि लिएर आउँ। माइनस भएकोलाई चाहिँ टु साइन स्क्वायर के छ त? 2200 one by two is equal to one minus one by के छ त? रुट टू लेख्न पाइयो। यो माइनसलाई अगाडि लग्दा यो प्लस भइहाल्यो, वान जस्ताको तस्तै जहाँ छ त्यहीँ रह्यो, वान पोजिटिभमै छ, माइनस यसलाई पछाडि लग्दा माइनस भयो। अब यसमा चाहिँ दुईवटामा एलसिएम चाहिँ के आउने भयो त? रुट टू एलसिएम आउने भयो। रुट टूले मल्टिप्लाई गर्ने भयो, माइनस वान हुने भयो। अब त्यसै गरेर चाहिँ यो भनेको के हो त? टु साइन स्क्वायर 2200 one by two हो भने चाहिँ अब साइन स्क्वायर 2200 one by two भनेको के हो त? Root two minus one upon के हो त? टू रुट टू हो है। अब हामीले चाहिँ के छ त? हामीलाई त क्वेसन यसो हेर्दा चाहिँ तलपट्टिको भागमा चाहिँ के छ त? अपनमा चाहिँ टू मात्रै छ यो क्वेसनमा चाहिँ। त्यसैले चाहिँ हामीले चाहिँ तल भएको रुटलाई चाहिँ हटाउन ट्राई गरौँ। रुटलाई हटाउन खोज्दा चाहिँ इन्टु के छ त? रुट टू अनुपातीकरण गर्दा root two upon root two गर्न सक्यो। यो रुट टू मात्रै हटाउनु पर्ने छ, त्यही भएर तलमाथि दुइटैले डिभाइड गरियो। अब यसले मल्टिप्लाई गर्दा चाहिँ रुट टूले रुट टूलाई मल्टिप्लाई गर्दा टू हुने भयो, माइनस वानलाई मल्टिप्लाई गर्दा चाहिँ के हुने भयो त भन्दाखेरि रुट टू हुने भयो। माथिकोले माथिकोलाई मल्टिप्लाई गर्छ, टू इन्टु के छ त? Root two into root two multiply हुँदा टू मात्रै हुने भयो। अब यो त एउटै हो नि त, एउटै भएको हुनाले चाहिँ two root two into two भनेको चाहिँ टू इन्टु के हो त? टू हो। अब यो भनेको के छ त? टू माइनस के छ त? रुट टू अपन फोर छ। अब यसलाई चाहिँ साइन स्क्वायर यो भनेको त जति पनि छ साइन स्क्वायर 2200 वान बाई टूको हो। अब यसलाई चाहिँ sine 22 by one by टूको रूपमा लेख्न छ हामीले। यो लेख्दा चाहिँ के हुन्छ त? रुट अन्डर टू माइनस के छ त? रुट टू जस्तो थियो त्यस्तैलाई सबै अपन फोर। यो भनेको रुटबाट हटाउँदा के हुन्छ? सबै चाहिँ माथिको चाहिँ हामीले हटाउन सकिँदैन, टू अपन रुट टू हुने भयो, अपन फोर छ। अब अपन फोर चाहिँ बाहिर, फोर बाहिर निस्किँदा रुटबाट टू हुने भयो।
अब यो भनेको 1 बाई 2 के छ त पुरैमा 2 माइनस रुट 2 चाहिँ हामीले चाहिँ लेख्न सकियो। यसरी चाहिँ एलएचएस यो is equal to RHS चाहिँ हामीले चाहिँ के छ त क्वेसन अनुसार चाहिँ प्रुभ गर्न सकियो। यसै अनुसारले चाहिँ हामीले चाहिँ के छ त भन्दाखेरि एलाई प्रुभ गरे जस्तै चाहिँ तरिकाले चाहिँ हामीले चाहिँ अन्य क्वेसनहरू पनि के छ त भन्दाखेरि प्रुभ गर्न चाहिँ सक्छौँ। अब त्यसै गरेर चाहिँ के छ त सेकेन्ड क्वेसनलाई चाहिँ हेरौँ है त। सेकेन्ड नम्बरको क्वेसनमा के रहेछ त क्वेसन भनेर चाहिँ हेर्नलाई चाहिँ let's try that. Okay, अब सेकेन्ड क्वेसन के छ त एकचोटि हेरौँ। क्वेसन के राखेको छ, साइन सिमिलर क्वेसन छ है। अब चाहिँ कसको निकाल्यो, साइनको। साइन के छ त साइन रहन्छ, कस है। साइनको त हामीले निकालिहाल्यो भर्खर, साइनवाला प्रुभ गरियो। अब कसवाला है, कस के छ त 22 सय 1 बाई के छ त 2 is equal to 1 by 2 root over 2 plus के छ त रुट अन्डर 2 है। रुट अन्डर 2 प्लस फेरि रुट अन्डर त्यसैको रुट अन्डर 2 चाहिँ छ। अब हामीलाई चाहिँ कसको भ्यालु दिएको छ, कसैमा चाहिएको छ भने चाहिँ cos theta is equal to के हुने भयो त 2 cos square theta by 2 minus 1। हामीलाई फर्मुला यही थाहा छ। अब थिटा is equal to हामीलाई क्वेसनले चाहिँ 45 डिग्री दिएको हुनाले चाहिँ 45 राखौँ। त्यो भनेको के छ त cos 45 degree is equal to 2 cos square 45 by 2 minus 1 हुने भयो। यो भनेको हामीलाई चाहिँ क्वेसनले के दिएको छ, कस 45 भनेको सुरुमै क्वेसनले दिएको थियो है। 45 भनेको के छ त 1 बाई हामीलाई चाहिँ रुट 2 दिएको थियो। त्यसैलाई चाहिँ कस 45 भनेको 1 बाई के छ त हामीलाई थाहा पनि छ, तर चाहिँ क्वेसनले चाहिँ त्यस्तो दिएको हुनाले त्यही क्वेसनको आधारमा चाहिँ हामी अगाडि बढियो। 2 cos square 45 by 2 भनेको 22 सो 1 बाई 2 हो, हामीलाई क्वेसनले दिएको त्यसैलाई चाहिँ प्रुभ गर्न भनेको छ। यसलाई पछाडि राखौँ, पोजिटिभमै छ। 1 बाई रुट 2 के छ त plus 1 is equal to 2 cos square 22 1 by 2 हुने भयो। यो भनेको के छ त रुट 2 हामीले एलसिएममा आयो। अब 1 प्लस यसका तल 1 छ भनेपछि 1 रुट 2लाई रुट 2ले चाहिँ जाने भयो, त्यसैले माथि मल्टिप्लाई गर्दा यति भयो। Is equal to के छ त भन्दाखेरि 2 cos square 22 1 by 2 छ। अब यो भनेको के छ त 2 कस स्क्वायरलाई चाहिँ टूलाई चाहिँ डिभाइडमा लगाउँ। कस स्क्वायर 22 चाहिँ 1 बाई 2 अगाडि लेख्न, यो त अगाडि पछाडि गराउनु पायो। 1 प्लस के छ त रुट 2 अपन रुट 2 छ, यो 2 चाहिँ तल डिभाइड हुन गयो, मल्टिप्लाई हुन गयो, रुट 2 चाहिँ मल्टिप्लाई हुन गयो। अब तल चाहिँ हाम्रो चाहिँ के छैन त, अझ एकचोटि जस्ता तस्तै लेखौँ। कस स्क्वायर के छ त 22 चाहिँ 1 बाई 2, यो अगाडि गयो, यो पछाडि आयो, सबै पोर्सन 1 प्लस रुट 2 अपन के छ त रुट 2 चाहिँ पछाडि आयो। अब यो 2 चाहिँ यहाँ लेखेको भए चाहिँ यहाँ यो के छ त यो 2 लेख्न पर्दैन थियो, यहाँ 2 मैले घटाइदिएँ, यही 2 चाहिँ के छ त यो 2 चाहिँ यहाँ भएको 2 चाहिँ डिभाइड हुन यहाँ आयो, त्यही भएर चाहिँ तल 2 लेखेको। Is equal to के छ त 1 प्लस रुट 2 अपन के छ त 2 रुट 2 चाहिँ हाम्रो यहाँ भयो, इन्टु रुट 2 हटाउनको लागि रुट 2 अपन के गरियो त रुट 2 गरियो। यो भनेको के छ त रुट 2ले 1लाई रुट 2 हुने भयो, plus root 2 into root 2 भनेको 2 मात्रै हुने भयो, अपन यो भनेको के हो त 2 into root 2 into root 2 भनेको 2 हो है। यो भनेको के छ त कस स्क्वायर 22 सय 1 बाई 2 हो है। अब यहाँ चाहिँ हामीले चाहिँ के छ त भन्दाखेरि कस 22 सय 1 बाई 2 भनेको के छ त, कस 22 सय 1 बाई 2 भनेको चाहिँ हाम्रो चाहिँ के छ त रुट 2 प्लस 2 अपन के छ त भन्दाखेरि 2 2 जा 4 हो। अब यो यहाँ चाहिँ स्क्वायर थियो, त्यो स्क्वायरलाई हटाउँदा चाहिँ यो सबै चाहिँ के भयो त सबै रुट अन्डरमा आयो। यो भनेको के छ त कस 22 सय 1 बाई 2 भनेको माथिको मात्रै चाहिँ रहने भयो, अपन रुट 2 त छँदैछ, के छ त हाम्रो चाहिँ प्लस 2 हो, अपन के छ त 4 बाहिर आउँदा चाहिँ 2 हुने भयो। अब क्वेसनले चाहिँ हामीलाई चाहिँ रुट 2 यो 2लाई अगाडि यसलाई पछाडि लेख भने रहेछ, त्यो भएर जस्ताको जस्तैलाई चाहिँ हामीले चाहिँ अगाडि पछाडि पार्न त पाइयो, सबै पोजिटिभमै छ। अब के छ त यसलाई चाहिँ 2 प्लस के छ त रुट 2 हुने भयो, अपन के छ त 2 है। जस्ताको तस्तै लेख्नको लागि चाहिँ 1 बाई 2 यसलाई चाहिँ छुट्टै अगाडि राख्न पनि पाइयो, त्यो भनेको के छ त 2 प्लस रुट 2 है। यसलाई चाहिँ के छ त LHS is equal to RHS भनेर चाहिँ यहाँ चाहिँ हामीले चाहिँ प्रुफ भनेर लेख्न सक्ने भयो। यहाँ चाहिँ के कन्फ्युजन छ भने चाहिँ you can let me know in the comment sections as well. अब यसै गरेर चाहिँ हामी चाहिँ के छ त बीको आइआईसम्म गरियो। अब बीको थर्ड आईमा चाहिँ के छ त भन्दाखेरि टेन 22 सय 1 बाई के छ त 2 is equal to क्वेसनले चाहिँ के भनेको 3 माइनस 2 रुट 2 चाहिँ प्रुभ गर्न भनेको रहेछ। अब हामीलाई चाहिँ टेन 22 सय 1 बाई 2 भनेको चाहिँ के हो त साइन 22 सय 1 बाई 2 अपन कस के हो त 22 चाहिँ 1/2 हो। दुईवटैको भ्यालु निकालेका छौँ। भ्यालु चाहिँ कति कति छ त क्वेसनमै माथिमा हेर्दा पनि भयो है। 1 बाई के छ त 2, यो भनेको चाहिँ 2 माइनस के छ त रुट 2 छ, अपन के छ त यो भनेको चाहिँ 1/2, फेरि भित्र चाहिँ के छ त 2 प्लस के छ त रुट 2 रहेछ हैन। यो भनेको के छ त यो 2ले यो 2लाई काट्न पायो हामीले, मजाले पायो। त्यो भनेको के हुने भयो त 2 माइनस के छ त रुट 2 अपन यो भनेको के छ त 2 प्लस के हो त रुट 2 हो। अब यो सबैलाई हामीले एकैचोटि लेख्न पाइयो, सबै रुट अन्डरभित्र छ भनेपछि 2 माइनस के छ त root 2 upon 2 plus root 2 लेख्न पायो कि पाइएन? यो रुट 2ले चाहिँ तलको पनि सबै रुट 2 माथिको पनि सबै रुट 2 भन्ने बुझिन्छ, त्यही भएर चाहिँ तल माथि लेखियो। अब हामीलाई प्रुभ गर्नेमा चाहिँ के छ त पछाडि चाहिँ केही पनि चाहिएको छैन, यो सबैलाई रुट 2को भित्र लेखियो, तर तल रुट 2 चाहिएको छैन भनेपछि तलको नेगेटिभले चाहिँ अपोजिटले चाहिँ के गर्ने त भन्दाखेरि हामीले चाहिँ ठ्याक्क अनुपातीकरण गर्ने भनेको चाहिँ तलमाथि चाहिँ के गर्ने त भन्दाखेरि ऱ्यासनलाइज मल्टिप्लाई चाहिँ गर्ने है। तलमाथि सेम यहाँ प्लस छ भने माइनसले मल्टिप्लाई गर्यो। अब त्यो भनेको के हुने हो त 2 माइनस के छ त रुट 2को चाहिँ होल स्क्वायर अपन के छ त यो a plus b a minus b छ भनेपछि 2को स्क्वायर माइनस रुट 2को के हुने भयो त स्क्वायर हुने भयो। यसलाई चाहिँ यसरी मल्टिप्लाईमा राख्न सक्ने भयो। यसै गरेर चाहिँ हामीले चाहिँ यसलाई चाहिँ हामीले चाहिँ साइडमा यतातिर लेखौँ है। यहाँसम्म चाहिँ बुझिरहेको छौँ होला। अब यहाँ चाहिँ के छ त भन्दाखेरि a square minus b square जस्तो देखिरहेको रहेछ है, ए माइनस बीको होल स्क्वायर जस्तो। त्यो भनेको 2को स्क्वायर भनेको 4 माइनस के छ त 2 इन्टु 2 इन्टु के हो त रुट 2 2ab minus पछि प्लस के हुने भयो त रुट 2को स्क्वायर हुने भयो। यहाँ पनि 2को स्क्वायर भनेर लेखेको पनि भयो, एकैचोटि किन लेखिराख्नु पऱ्यो भनेर लेखेन है मैले। 4 माइनस के छ त रुट 2को स्क्वायर भनेको 2 नै हो। अब यो भनेको के छ त 4 माइनस 4 रुट 2 प्लस के छ त 2 अपन 4 माइनस 2 भनेको 2 भयो। 4 प्लस 2 भनेको 6 माइनस 4 रुट 2 अपन के छ त 2 छ। अब यो भनेको के हो त भन्दाखेरि अब हामीलाई तल 2 चाहिएको छैन, 2 कमन पनि आइरहेछ। 2 कमन आउँदा चाहिँ के हुने भयो 3 माइनस 3 2 चाहिँ 6 भयो, 2 कमन आयो 2 रुट 2 हुने भयो, 2 2 चाहिँ 4 रुट 2 हुने भयो, अपन के छ त 2 छ। यसले यसलाई काट्यो, यो भनेको के छ त 3 माइनस के छ त 2 रुट 2 छ। हामीलाई चाहिएको पनि यही हो, त्यही भएर चाहिँ के छ त भन्दा एलएचएस, यो एलएचएस is equal to हाम्रो चाहिँ के छ त आरएचएस चाहिँ यहाँ आएर चाहिँ के भयो त प्रुफ चाहिँ भयो। यसै गरेर चाहिँ हामीले चाहिँ यो क्वेसनहरू चाहिँ एन्सरहरू चाहिँ बुझिरहेछौँ भने ठिक छ, बुझेको छौ भने चाहिँ भिडियोलाई लाइक गर्ने, साथीहरूमा के छ त सेयर गर्न सक्छौ। त्यसै गरेर चाहिँ हामी चाहिँ नेक्स्ट भिडियोमा जति पनि क्वेसन नम्बर 5बाट चाहिँ इम्पोर्टेन्ट क्वेसनहरू चाहिँ त्यहाँ आइरहेका छन् त्यो क्वेसनहरूलाई चाहिँ हामीले चाहिँ प्रुभ गर्ने चाहिँ ट्राई गर्नेछौँ। त्यतिन्जेलको लागि चाहिँ यो भिडियोबाट चाहिँ बिदा हुन्छु। राम्ररी पढ्दै गर्नु। धन्यवाद।